जेनजी आन्दोलनपछि गृह प्रशासनको बागडोर सम्हालेका पूर्व गृहमन्त्री सुदन गुरुङले सम्पत्ति छानबिन गर्न गठित उच्चस्तरीय आयोगले आफ्नो अन्तिम प्रतिवेदन सरकार समक्ष पेश गरेको छ। प्रतिवेदन पेश गरेसँगै सुधन गुरुङ पुनः गृहमन्त्री बन्ने र पुराना भ्रष्टाचारी देशद्रोही तथा माफियालाई जेल हाल्ने जनअपेक्षा पूरा हुने सङ्केत देखिएपछि भ्रष्टाचारीहरूमा ठूलो खैलाबैला मचिएको छ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घटना अप समाचार च्यानल। नेपाली राजनीतिको इतिहासमा एउटा यस्तो उथलपुथलकारी मोड बाहिर आएको छ जसले देशद्रोही, भ्रष्टाचारी र सोझा जनतालाई ठग्ने माफियाहरूको सातो उडाएको छ। देशमा सुशासनको नयाँ युगको सुरुवात गर्ने जनप्रिय नेता, जेनजी आन्दोलनका नायक र पूर्व गृहमन्त्री सुदन गुरुङमाथि रचिएको चौतर्फी षड्यन्त्रको पर्दाफास हुने दिन अन्तत नजिक आएको छ। उहाँको सम्पत्ति र उहाँमाथि लगाइएका विभिन्न दोषहरूको छानबिन गर्न बनेको उच्च स्तरीय आयोगले आफ्नो विस्तृत प्रतिवेदन सरकार समक्ष पेश गरेको छ। यो प्रतिवेदन बुझाएसँगै अब सुधन गुरुङ फेरि पनि देशका गृहमन्त्री बन्ने कुरा लगभग पक्का भएको चर्चा चौतर्फी चल्न थालेको छ। यो खबर बाहिरिएसँगै हिजोसम्म सिंहदरबारका कोठाचोटामा बसेर देश लुट्ने पुराना भ्रष्टाचारी, अपराधी र देशद्रोहीहरू अहिले थरथर काप्न थालेका छन्। सबैलाई थाहा छ, सुधन गुरुङ कुनै राजनीतिक विरासत वा शक्तिको चागाडी गरेर गृहमन्त्री बनेका व्यक्ति होइनन्। उनी त आम नेपाली युवा र जेनेरेसन जेड अर्थात् जेनजी आन्दोलनको राँको बालेर राज्यका हरेक विकृति र विसङ्गति विरुद्ध लडेर सिंहदरबार छिरेका एक सच्चा नेपाली हुन्। गृहमन्त्री हुँदा देशका ठुला ठुला ठग र माफियालाई कानुनको कटघरामा उभ्याउन सुरु गरेका थिए। तर जब उनले पुरानो भ्रष्टाचारीहरूको साथो लिन थाले तब आत्तिएका केही गिरोह, स्वार्थी पत्रकार र मिडिया माफियाहरू मिलेर उनीमाथि विभिन्न झुटा आरोपहरूको पहाड उभ्याएका थिए। सच्चा र निष्कलङ्क नेताको नैतिकता कस्तो हुन्छ भनेर देखाउनका लागि कसैसँग सम्झौता नगरी जनताको आन्दोलनमा आफूलाई सुम्पिँदै गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। तर सत्यलाई केही बेर अन्यायको पर्दाले छोप्न सक्ला, मेट्न कहिले सक्दैन भन्ने कुरा अहिले प्रमाणित भएको छ। अहिले आएर छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्राप्त जानकारी अनुसार सुदन गुरुङमाथि लगाइएका ती तमाम आरोपहरू राजनीतिक प्रतिशोध र उनलाई रोक्नका लागि बुझिएका जाल मात्र थियो भन्ने कुरा स्पष्ट हुँदै आएको छ। यो प्रतिवेदन सार्वजनिक भएसँगै नेपाली जनताको लामो समयदेखि गरिआएको एउटै महान अपेक्षा अब पुरा हुने सङ्केत देखिन थालेको छ। आम नेपाली जनता जसले देशमा विधिको शासन र भ्रष्टाचारी मुक्त समाज चाहेका थिए, उनीहरूले सामाजिक सञ्जालदेखि गल्ली गल्लीबाट एउटा आवाज उठाइरहेका छन् कि सुधन गुरुङ फेरि गृहमन्त्री बन्नुपर्छ। स्पष्ट रूपमा चाहन्छन् कि विगतका आन्दोलनहरूलाई दबाउने, निर्दोष नागरिकहरूको रगत बगाउने र देशलाई कङ्गाल बनाउने पुराना राजनीतिक दलका भ्रष्टाचारी नायकहरूलाई तुरन्तै जेल हालियोस् र यो कडा काम सुदन गुरुङको दृढ नेतृत्व बिना सम्भव छैन भन्ने कुरा आम नेपालीले राम्रोसँग बुझिसकेका छन्। अब प्रश्न उठ्छ, सरकारले यो जनआन्दोलनलाई कतिको कदर गर्छ? आयोगको प्रतिवेदन आइसकेपछि अब सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाएर देशका पुराना भ्रष्टाचारीका फाइल खोल्ने हिम्मत छ सरकारले गर्छ कि गर्दैन? तर एउटा कुरा निश्चित छ, सुदन गुरुङको आगमनको चर्चाले मात्रै पनि अहिले देशद्रोही र माफियाहरूको निन्द्रा हराम भइसकेको छ र उनीहरू लुक्ने ठाउँ खोजिरहेका छन्। नेपाली जनताको यो अटुट विश्वास र सुदन गुरुङको यो देशभक्तिले अब कस्तो क्रान्ति ल्याउनेछ त्यो त आगामी केही दिनमै प्रष्ट हुनेछ, तर आम जनताको जित भने पक्का हुने देखिएको छ। आजको मुख्य हेडलाइन यस्तै थियो। यस्तै समाचारका लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद। जय।